ल दर्शक महानुभाव, यति बेला ज्येष्ठ
यता चाहिँ हाम्रो यहाँको टियालो छोले।
आमा
यस्तो हुँदैन भन्ने हामीले पूर्ण विश्वास लिएकै हो।
तिनी कस्तो छ भने माथि शिरमा गएर हेर्नु कि त्यो ढुङ्गा चाहिँ बेसरी चलाइदिनु पर्छ त्यो।
हो छौँ त्यो, त्यसको लागि हामीले त्यहाँ पैसा अस्ति छुट्याएको छ नगरपालिकाले, त्यो गरेर।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला फाइनली नगर प्रमुख मेयर साहब पनि यति बेला फाइनली धरान 5 को यो आँपटारमा आइपुग्नु भएको छ। दर्शक महानुभाव, ल ताली ताली। ल
तलतिर पनि सबैजना आउनु है ल, यता दाइहरू आउनुहोस् न यता ल सबैजना।
मलाई फोन गर्नुभयो, नामै लेखिसकेको रहेन।
समितिको सबै भइसकेको छ,
नाम अलिकति 2 मिनट लाग्छ।
त्यही सदस्य मात्रै हेर्ने अरे तपाईँलाई।
ल हुन्छ, खुसी लाग्यो, खुसी लाग्यो। ल यो लगाइदिने तपाईँले, नलाउँदा पनि हुन्थ्यो। ल ठिकै छ।
ल दर्शक महानुभाव, यति बेला ज्येष्ठ
यता चाहिँ हाम्रो यहाँको टियालो
आमाले यति बेला मेयर साहबलाई सम्मान खदा लगाएर गरिराख्नु भएको छ।
ल बस्नु, कहाँ बस्नुहुन्छ? ल यहाँ बस्नु,
यहाँ बस्न बस्न अलिकति बस्नु आमा।
यहाँ बस्नु लड्नुहुन्छ है? होइन,
ल साथीहरू, यति बेला मेयर साहब चाहिँ भुइँमै बसिराख्नु भएको छ यहाँ।
हिरामा बस्नु सर।
ल मेयर साहब चाहिँ यहाँ अहिले
दर्शक महानुभाव, यति बेला
ल सबैजना एकछिन सुनिदिउँ ल, आमा बुवाहरू सबैजना। ल ल अहिले हामी ए बोलिदिनु पर्यो
सम्पूर्ण उपस्थित हाम्रो आमा बाबु तथा दिदीबहिनीहरू र
यता गर न।
यहाँ छ नि त अनि।
हाम्रो नगर प्रमुख मेयर साम्पाङजी उपस्थित भइसक्नु भएको छ। हाम्रो आँपटार धरान उपमहानगरपालिका वडा नम्बर 5 मा आँपटारमा उपस्थित छौँ हामी। र आज हाम्रो उपस्थितिको खास उद्देश्य चाहिँ के छ भने हाम्रो धरान विकासको लागि श्रमदानबाट पनि विकास भइरहेको र अझै पनि त्यसमा टेवा पुर्याउनको लागि श्रमदानको चाहिँ हामी एउटा सङ्गठन विस्तार र तपाईँको स्थानीय लेभलमा, तपाईँहरूको चोकमा, तपाईँको बाटोघाटोमा विकासको लागि तपाईँ हामी जागरुक भएर यहाँ टिम बनाएर चाहिँ हामीले आफूले बनाउनु पर्ने र नगरमा सहयोग गर्नुपर्ने, सहयोग लिनुपर्ने हुन्छ। सहयोग लिनको लागि एउटा टिम गठन गरेर हामी नगरपालिका जानुपर्ने हुन्छ। त्यो भएर पनि हामीले यो मल्टिटास्किङको लागि हामीले चाहिँ समिति गठन गरेको भने म अवगत गराउँदै अब आजको उपस्थितिहरू म भन्न चाहन्छु। आजको हाम्रो यो आँपटारवासी दाजुभाइ दिदीबहिनीको उपस्थित टोटल 31 छ, अझै टिप्न बाँकी छ, 5-6 जना छुट्नु भएको होला। 31 जना उपस्थितिमा अब त्यसमा काम गर्ने पदाधिकारी सदस्यहरू पनि चयन अघि भइसकेको छ। उहाँको नाम म वाचन गर्न चाहन्छु र जसको नाम आउँछ यता आएर उभिदिन म पनि उभिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र अध्यक्षमा हुनुहुन्छ रमिता राई। ताली बजाइदिनु सबैले। यता नाना यता बस्दिनुहोस् ल। रमिता राई आउनुभयो। यस उपाध्यक्षमा अलक बहादुर राई, अलक दाजु कता हुनुहुन्छ? दाजु यता आइदिनु, लाइन लाइन आउनु ल। यसै गरी उपाध्यक्ष हुनुहुन्छ आश बहादुर राई दाजु हुनुहुन्छ, आश बहादुर दाजु। सब ताली चाहिँ जोडले बजाउँ है, काम गर्ने टिम हो कि सबै तपाईँहरू। सचिवमा हुनुहुन्छ बुद्धिराज शर्माजी हुनुहुन्छ, यता आइदिनु होला बुद्धिराज शर्मा हजुर। यसै गरी सहसचिवमा स्मिता राई, स्मिता आइदिनुहोस् यतितिर। म सरिहाल्छु नि, उता सर्नु। यसै गरी कोषाध्यक्ष हुनुहुन्छ कौशिला तामाङ राई, चेली हुनुहुन्छ कौशिला राई तामाङज्यू। यसै गरी टोटल 11 जनाको टिम बनेको छ। सदस्यमा कोपिला राईज्यू। यसै गरी सदस्यमा दुर्गा लिम्बू हाम्रो भाइ एकदम हाम्रो एकदम कठोर श्रमदाता हुनुहुन्छ उहाँ। यसै गरी सदस्य हुनुहुन्छ करुणा तुम्ब्रो, सरी अरुणा तुम्ब्रो, यता आइदिनु भयो, यता आइदिनु अरुणा। यसै
अगाडि बस्दा नि बस्दा हुन्छ त, उहिले सतर बस्यो।
गरी सदस्यमा जसबहादुर राईजी आउनुहोस्। कतै जानुभएको छ कि वासरुमतिर? ए आउनुभयो, ए ल दाजुलाई नै welcome छ। यसै गरी सदस्यमा मनिषा लिम्बू आउनुहोस् तपाईँहरू। र बाँकी जति पनि हामी 31 जना उपस्थित छौँ, सबैजना हामी सदस्यमा नै यहाँ पनि हामीले चयन गरेको हुन्छ र टिम गर्ने काम उहाँ नेतृत्व गरेर चाहिँ नगरपालिका यताउता गर्ने चाहिँ उहाँहरू हुनुहुन्छ। र अबको केही समय चाहिँ हाम्रो मेयर साहबले केही भन्नुहुन्छ र तपाईँहरूको कोही स्थानीय जनगुनासो समस्या फेरि मेयर साहबसँग राख्नु होला।
के छ
Thank you.
ल राख्नुहोस् तपाईँहरूको, लास्टमा मात्रै म राख्छु।
मै भन्नु पर्यो हाम्रो मेरो साहबलाई मै भन्नु पर्यो।
केही छ गुनासोहरू? गुनासोहरू राख्नुहोस् है। ल राख्नु त।
मेरो साहब यस्तो छ, नमस्कार। मेरो हाम्रो त्यो चौरीकोमा चाहिँ साह्रै त्यो बाटो अलिकति पुलले आवश्यकता छ।
के भन्नुभयो?
त्यो चौरीमा नि हाम्रो त्यो यहाँ तल आउने
चौरी? चौरी भने कहाँ हो?
यो तल यो उकालो चढ्नेमा एउटा पुल छ नि सर, यो किसान चौकदेखि रोडतिर।
यहाँ तल छ उयो पुल पारिपट्टि त्यो गहिरामा
यस्तो छ होइन त?
हजुर।
त्यहाँनिर मिस्त्रीहरू अलिकति छ त्यहाँ।
लगाउँ न त्यो नाथे, के छ?
त्यसको लागि यसो सहयोग गरिदिनु।
त्यसरी नाथे लगाउँ न, होइन?
अनि हाम्रो उता लिम्बू किराँत मार्ग आउँछ कि उता भित्रपट्टि पनि त्यसको लागि
त्यता पनि लगाउँ।
त्यसको लागि चाहिँ अलिकति ल हुन्छ, म यति नै भन्नु।
मिसगिटी मात्रै लगाउनु पर्ने?
मिस्त्रीहरू पुल पार यता गहिरो भएको छैन।
ल ल लगाउँ। अरूको कोही केही छ
ल नमस्कार, म पनि एक दुई शब्द राख्नु पऱ्यो।
राख्नु?
मेरो नाम चाहिँ जीवन राई हो होइन। यहाँ हाम्रो चाहिँ अब पहिल्यैदेखि अब हाम्रो मेयर साहब जबसम्म यहाँ धरान उपनगरपालिकाको मेयर आइसकेपछि यहाँ हाम्रो उकालोमा आरसिसी ढलान भइरहेको अझै पनि अलिकति अपुरै छ।
अपुरो छ।
त्यसलाई अब प्लस गर्नुपर्ने, अब हाम्रो मेयर साहबहरू आउँदा त अझै भए छिटो छिटै पो आशावादी छौँ। सँगसँगै हाम्रो यहाँ दुई तिनवटा समस्याहरू छन् होइन। त्यहाँ आरसिसी ढलान यहाँ हाम्रो दाइले भनिसक्नुभयो, तलको यो पुलको छेउमा चाहिँ साह्रै अप्ठ्यारो भयो होइन। त्यहाँ अलिक दुर्घटनाहरू पनि धेरैचोटि भइसकेको छ। अनि त्यसमा चाहिँ अलिकति मिसगिटी लगाइदिनु पाएको भए राम्रो हुन्थ्यो। अनि अर्को कुरा चाहिँ हाम्रो यो जति मिसगिटी हाले पनि आमटारमा चाहिँ शिरदेखि पुछारसम्ममा तपाईँको यो पानी परेकोले गर्दा ड्रेनको आवश्यकता परेकोले
मान्छे
यहाँ ड्रेन छैन?
यहाँसम्म चाहिँ ड्रेन छ, अलिक मासतिर पुगेको नपुगेको कारणले यहाँ ड्रेन चाहिँ कमिला कुदिरहेछ होइन।
ए माथि
हाम्रो जुन के अरे ड्रेनमा पानी पस्नुपर्ने चाहिँ अब पसिरहेको छैन। यसलाई चाहिँ जोडिदिनु पाएको भए धेरै राम्रो हुन्थ्यो। मेरो चाहिँ त्यति नै। कैलाश के छ?
सबैमा नमस्कार। मेरो पनि एउटा कुरा चाहिँ राख्छु। हाम्रो यहाँ चाहिँ के समस्या भयो भने अर्को कुरा चाहिँ फोहोर मैलाको गाडी चाहिँ हामीले निकै अपेक्षा गरिरहेका छौँ।
फोहोर मैलाको गाडी
कम्तीमा महिनामा एकचोटि चाहिँ व्यवस्थापन गरिदिनुहुन्छ कि भन्ने आशा छ।
धेरै जस्तो त्यसकै गुनासो छ।
यहाँदेखि चौरी पनि हाम्रो टियालोमै पर्छ, पर्न चाहिँ त्यहाँ चौरीमा चाहिँ देउराली खाने पानीद्वारा अहिले सङ्कलन भइरहेको छ। र हाम्रो यो सिङ्गो आँपटार यो जुन माथिल्लो स्टेप छ नि, त्यहाँको चाहिँ अहिलेसम्म खोला खोल्सीमै नै पुर्याउने बाध्यकारी बनिरहेको अवस्था छ र त्यो एउटा राखेँ। र अर्को कुरा चाहिँ हामी यो खोलाको छेउछाउ भएको हिसाबले अब दिन प्रतिदिन खोलाहरू बढिराखेको अब सबैले नै देखिराखेको अवस्था हो। र त्यसको लागि पनि के कसरी हुन्छ, अलिकति त्यसको नीति नियमहरू के कस्तो छ होइन, खोलालाई पनि अलिक कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा पनि यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहेँ। धन्यवाद।
यहाँ जसबहादुर दाइले।
ल राख्नुहोस् हजुर।
विशेष त मैले पनि सोचेको कुरा यो जुन खोलाको व्यवस्थापनबारे यहाँले भनिसक्नुभयो। जब यहाँ आइसक्नु भएपछि खोलाको व्यवस्थापन भइरहेको अवस्था छ मेरो ठाउँको, या जोसुकै भए पनि यो ठाउँको खोलाको व्यवस्थापन भइरहेको छ होइन। त्यो एकदम हामीले चाहेको पनि त्यही थियो र भए पनि रहेको छ। र पनि कहिलेकाहीँ कता कता घाटाघुटुङ चाहिँ भइरहेको अवस्था छ। त्यो यो हुन्छ नै हो। तर पनि अब यहाँहरू आइसकेपछि अबको दिनहरूमा यस्तो हुँदैन भन्ने हामीले पूर्ण विश्वास लिएकै हो र विश्वासमा पनि छ। र आज यहाँहरू आइपुग्दाखेरि हामीलाई खुसी लागेको छ। र हाम्रो यो जुन कुरा उठाएछ, जुन हाम्रो अलिकति रातो तलतिरको रातो छ कामहरू, त्यसलाई हजुरले त्यो देखि नै राख्नुपर्छ, हामीले भन्नै पर्दैन होला जस्तो पनि लाग्छ।
ल धन्यवाद छ। अरू अरू
बाँकी त्यो तलतिर अलिकति त्यो अलिकति त्यो।
यो जेनजीको छ नि मेरो भाइ, कता गयो नानी?
नानीहरू खै
नानीहरूको लागि के यहाँ छ त्यो अब केही स्कुलहरूको लागि पनि यसो तपाईँले अब इच्छा गर्नु पऱ्यो।
स्कुलको लागि, त्यसको लागि त्यही त अस्ति मैले उता गरेको छु, अब भन्छु एकछिनमा।
हुन्छ, त्यसको लागि धेरै धन्यवाद।
पछाडि केही छ साथीहरू?
भन्नुहोस् है, भन्नुहोस्।
छैन। ल अब छैन होला नि, छैन होला है। ल म बोलौँ है म। ल रात पनि पर्यो, धेरै बस्नु पनि हुँदैन। आइया हौ, ल ठिक छ, केही छैन। ल यता आउनु, यता आउनु पत्रकारहरू। खै यो पत्रकारहरू साथी के भन्ने अब, के अरे धेरै कुरा छैन। यहाँहरूले राख्नुभएको कुराहरू पनि धेरै कुरा चाहिँ छैन नै रहेछ, मेरो पनि छैन धेरै कुरा चाहिँ। के छ भने, अरे यो माइक मैसँग थियो,
गाडीमा।
यो त मेरो अफिसमा थियो, यहाँ आइपुगेछ। ल धन्यवाद छ सबैलाई। के अरे हामीले एउटा टोली बनाएको छौँ, त्यो टोली चाहिँ काम गर्ने टोली हो। तपाईँहरूले पनि सघाइराख्नु भएको छ। यहाँ मैले यसो याद गर्छु, दुई चारजना मैले देख्दैछु जहिले पनि आउने बहिनीहरू, त्यो बहिनी एकजना हाम्रो यता उहाँ, अनि देख्छु म यहाँ नियमित आउनेहरू पनि होइन, कहिले कहिले आउनेहरू पनि हुनुहुन्छ। श्रम गर्नुपर्छ, बेसरी श्रम गर्नुपर्छ, त्यो चाहिँ हामीले सिकाइराख्नै पर्दैन। यहाँ मैले उहाँलाई यस्तो ह्यान्ड ट्र्याक्टर चलाउँदै देखेको छु यहाँ, होइन है। नगरपालिकाले एउटा कि कतिवटा दिएको थियो, त्यो चल्दैछ अहिले, जोतौँ भने छैन,
अहिले ठाउँ छैन सर।
मेलो छैन। र काम त अब थुप्रो यहाँहरूले गरिराख्नै भएको छ, गर्नुहुन्छ होइन। अब मैले यहाँ भन्न खोजेको कुरा के छ भने, तपाईँहरूको समस्याहरूमा चाहिँ त्यो खोलाको समस्या छ एउटा भन्ने आयो, अर्को यो ड्रेन माथिसम्म छैन, अलिकति छ, यो ड्रेनमा चाहिँ पानी कुद्दैन, खोलामा बाटोमा कुद्छ अनि सबै बिग्रिएको छ भन्ने रहेछ। अर्को यहाँ तल आरसिसी गर्दैछौँ, त्यो अलिक लामो मासतिर पनि गर्नु पाए हुन्थ्यो भन्ने पनि रहेछ, होइन र? त्यो छ। अनि फोहोर मैलाको कुरा, यो फोहोर मैलाको गाडी चाहिँ अब हामीले अब धरानको इलाका ठुलो छ, सबैतिर हामीले गाडी पुऱ्याउन सकेको छैनौँ, स्रोत साधन थोरै भएकोले। गाडी किन्नु पर्यो, कर्मचारी पनि थप्नु पर्यो होइन। अनि त्यो थप्ने बित्तिकै फेरि पैसाको कुरा आउँछ, त्यो कुराले गर्दाखेरि अलिकति हाम्रो यो यसमा अलिक ब्याक भइराखेकै छौँ।
तपाईँहरूलाई मेरो सुझाव चाहिँ बरु यतै कहीँ कतै होइन एउटा यस्तो ठाउँ देखेर त्यो ठाउँमा चाहिँ फोहोर मैलालाई व्यवस्थापन कसरी गर्ने भन्ने टेक्नोलोजी हामी बरु सिकाउँछौँ होइन। यहीँको कुरा लिएर त्यहीँ जलाउने अथवा के गर्ने होइन भन्ने टेक्नोलोजी सिकेर त्यसरी चाहिँ जानुपर्छ जस्तो मलाई लागेको छ होइन। जताततै फोहोरको गाडी पुऱ्यायो अनि फोहोर बोकी हिँड्यो अनि तल जङ्गलमा लग्यो भन्नुभन्दा यतै कहीँ कतै त्यस्तो व्यवस्थापन गर्न सक्यो हुन्थ्यो यस्तो ठाउँमा चाहिँ क्या भन्ने लागेको छ। र त्यसको बारेमा अब के गर्न सकिन्छ म सोध्छु, म नसोची त हुँदैन होइन। त्यो छ। र यतापट्टिको यो अब बाटोहरू थप्ने कुराहरूमा पनि यसपालि अब अलिअलि थपौँ, के अरे काम गर्नुपर्छ। तपाईँहरू काम गर्नलाई रेडी हुनुहोस् होइन। यो पाइप चाहिँ तपाईँहरूले कहाँबाट ल्याउनु भयो, कताको लागि के हो यो?
यो हाम्रो खानेपानीको हो।
खानेपानीको पाइप। अच्छा,
हामीले चाहिँ अब दुई लाइन, अहिलेसम्म चाहिँ एक लाइनमा मात्रै 40 एमएमको हाम्रो अप्टारभरि हाम्रो सेरा थेङ्गाबारी खानेपानी हजुर।
कहाँबाट ल्याउनुहुन्छ पानी चाहिँ? सेरा, सिंगाबारी। अच्छा अच्छा, यस्तो पाइपहरू चाहिन्छ भने पनि हामी सहयोग गर्छौँ होइन, केही सहयोग गर्छौँ। धेर थोर त त्यस्तै हो, त्यो चिज हो। र अब यहाँ शहीद परिवारको कुरा छ होइन, अस्ति हामीले अलिअलि उ त्यो गरेका छौँ, त्यसको लागि हामीले त्यहाँ पैसा अस्ति छुट्याएको छौँ नगरपालिकाले, त्यो गरेर गर्छौँ त्यहाँ होइन।
हजुर हजुर।
र अरूले पनि सहयोग गर्नुपर्छ। तपाईँ घर चाहिँ कहाँ हो?
यही तल चौरीमा यहाँ तल गइदिनु।
ए यहाँ तल। अच्छा, उसको
अनि एउटा सर मेरो सबभन्दा एउटा उनीहरूको घर छैन कि सर, नानीहरूको बाउले सबै बेचेर सकिहाल्यो, त्यसको लागि पनि केही
कसको घर छैन? ए यसो घरहरू बनाउने कुरा।
हो त्यसको पनि व्यवस्था गरिदिनु पऱ्यो के
ठिक छ, अहिले त सानै छन्, तपाईँसँग बस्दैछन् होइन।
हजुर।
अब घर बनाएर कता राख्ने सानो नानीलाई यी त्यत्रोलाई होइन।
होइन, एउटा सानो जग्गा मात्रै किनिराख्ने पछाडि उनीहरू उमेर पुगेपछि त्यसको लागि
त्यसको लागि पनि मैले सोच्नुपर्छ, ख्याट्टै बोल्नु मिल्दैन होइन, यस्तो छ।
हुन्छ। हजुर।
र अरू त छैन नै रहेछ केही पनि कुराहरू त नि। ल त्यति हो त।
खै अब आफ्टारको बासिन्दाहरू।
अब जाउँ लागौँ, म व्यवस्थापन गर्छौँ यता खोलाखोलीको कुराहरू सबै कुरा। अब यहाँ तपाईँ हामीले सम्पर्क गरागर गर्नुपर्छ
हाम्रो गाउँमा अरू त होइन सर, यो बाटोको समस्या देखियो।
बाटोको समस्या।
हजुर, तर हाम्रो चौरमा तपाईँको पानी पर्दा त हाम्रो
अनि त्यो पुलको कुरा छ होइन, त्यो पुलको त्यसमा अब त्यो पुल त्यो त्यही त
हजुर अब पुलको कुरा छ। तल चाहिँ के अरे यता आउने पुल अलिकति सानो भएर यहाँ अलिकति पिर परेको छ। एउटा हाम्रो उता बाटो जोडिएको छैन, कहाँ त्यहाँ अड्किराखेको छ, कसैले के भन्छ कसैले के भन्छ, त्यहाँ मिलिराखेको छैन।
यस्तो छ।
अनि भिडियो खिच्नु मजाले खिचेको।
एउटा सानो सानो बाटोमा परेको छ कपाल तर उँधोबाट उँधो भएर त्यहाँ बाटो जोड्नै पाएको छैन।
Thank you sir, thank you.
त्यस्तो त्यस्तो परिरहेछ।
हुन्छ। त्यो पुल पनि दुई खालको छ, एउटा चाहिँ मसानेमा तल छ र पुरेको पुरै गर्छ, त्यहाँ चाहिँ यत्रो अल्गो छ र होइन।
होइन, हाम्रो यता त पुरेको त छैन, पर चाहिँ साँघुरो
के गर्ने, ठिक त भए त हुन्थ्यो होइन।
हजुर।
कोही चाहिँ तल छ र मसानेमा चाहिँ पुरेको पुरै गर्छ, यहाँ चाहिँ ऊ माथि छ र अब यस्तो छ होइन।
उता चाहिँ त्यो त फेरि यसो छ, के छ कि सर, त्यो सर अहिले त सर नै हाम्रो प्रमुख हुनुहुन्छ।
के गर्ने, हाम्रो बुद्धि त्यही खालको छ।
त्यो माथिको माथि नि कस्तो छ भने माथि शिरमा गएर हेर्नु कि त्यो ढुङ्गा चाहिँ बेसरी चलाइदिनु पर्छ।
हो,
त्यो ढुङ्गा माथि ढुङ्गा अब कहाँ जाओस् त त्यो।
ढुङ्गामाथि
अनि त्यहाँदेखि त्यो गेदर आउँछ पुलमाथि, तोलो खोल्दा खोल्दा जग्गा सक्छ जाँदैन, त्यस्तो भइरहेको छ त्यो ठाउँमा चाहिँ होइन।
फुटाउँदै लानुपर्छ।
यो हामीले पुल बनाउँदाखेरि पक्रो भयो कोही भन्ने, कोही होचो भयो भन्ने, तर त्यो ठिक्क छ।
ठिकै छ।
यत्रो यत्रो रुख पनि छिरेर जाला, त्यो केही समस्या।
तर यस्तो ओह्रालो भएर मिसगिटी चाहिँ भइरहेछ।
हजुर, यो ओल्लो चाहिँ हाम्रो अलिकति साँघुरो भयो, त्यसमा चाहिँ यो टिपराहरू आउँदाखेरि अलिक समस्या छ, त्यो देखिएको छ त्यहाँ। अनि हाम्रो त्यो पोहोर पुलसित त्यो मिसगिटी लगाउनै सकिएन, गरिब गरिब थियो के सर, के गर्नु र, हजुरहरूले त्यहाँ दया गर्नु हजुर।
पुल अल्लो छ, मिसगिटी झरिहाल्छ, जति लगाए पनि झरिहाल्छ, माथि छ नि त।
गरिब पऱ्यौँ कि गरिब गरिब तल जनता चाहिँ उब्रिएछन्, कसैको केही छैन। त्यो चाहिँ हाम्रो नेपाल सरकारहरूले दया गरे हुन्थ्यो। यस्तो पुल बन्दैन जस्तो लाग्थ्यो के सर म यहाँ आउँदा, तर पुल बनियो। यहाँ झोलङ्गे पुल सपनामा थिएन, विकास चाहिँ भइराखेको छ, हुनु चाहिँ भइराखेको छ है, विकास नभएको होइन भएको छ। बाटोघाटो जहाँसुकै बनिराखेको छ, हेर्नु खुल्ला छ, गाडी छ, हिँड्नु पाइराखेको छ। तर अझै मान्छेलाई राम्रो चाहियो, राम्रो चाहिएकोले हजुरहरूले त्यो हाम्रो चौरमा चाहिँ साह्रै नै विकट भएको छ। तल हाम्रो माथि तल भएर ऊ मेरो घर चढ्नेमा 500मा बोकाएर बोकाएर न आफू सक्ने चढ्ने बनाइराखेको छ। मिस्किटी कहिले आउने हौ?
अलिकति मिस्त्रीहरू कम भएर त्यो।
त्यो चाहिँ हजुर मेरो दशावली जोडी हाम्रो चौरमा त्यो मिसगिटी लगाइदिनु भनेर यही हजुर।
ल हुन्छ, ठिक छ। त्यो मिक्स गिटी लाउने भन्ने त ठुलो कुरो भएन, मिक्स गिटी लाउने भन्ने त ठुलो कुरो भएन, अरू अरू काम पनि गर्दै जाउँ। ल अहिले हामी जान्छौँ। ल तपाईँहरूलाई मैले त्यो भने र दुईवटा कुरा, पर्सिको श्रमदानमा सहभागी बन्न सक्नुभयो भने आउनु होला होइन, हामी यसो चाहिँ उहरूको व्यवस्थापन गर्छौँ। र 28 गते जोड सखुवामा हाम्रो जीवनजी कता जानु होइन, लगायतका टिम जुन छ हामी गर्छौँ है त।
जीवन।
है ल अहिले हामी लाग्छौँ है।
ल सम्पूर्ण दर्शक यति बेला आँपटारमा यति बेला फाइनली आएर पनि मेयर साहबले यहाँका स्थानीयहरूलाई चाहिँ आफ्ना भनाइहरू सम्बोधन गरिसक्नु भएको छ। दर्शकहरू, हेर्दै गर्नुहोला, अर्को भिडियोमा आउनेछु। सबैको जय होस्, जय बाबा।